हे सारा सन्तान भेट गर्न झर्छौ, सम्झना राख्दै होइन त आफूभन्दा ठुलालाई। हे सारा सन्तान भेट गर्न झर्छौ, हाम्रा बालाई काहीँ देखे जिउ गर्छौ। सारा
हे सुन्थे हल्ला अर्कीलाई मनाथ्यो, सुन्थे हल्ला अर्कीलाई मनाथ्यो, त्यही भाङ रानी सुत्केरी गनाथ्यो।
हे ढेँडो हो कि भुली छौ पिजामा, होइन त? कठै विचार सपना देख्न पाइन्छ नि त, होइन त? सपना देख्न पाइन्छ नि त।
झोल हुन्छ है।
हे ढेँडो हो कि भुली छौ पिजामा, थाहा पाउँछु म हेरेर गिजा। ढेँडो हो कि भुली छौ पिजामा।
हे आजकाल ध्यान दिँदैछु भिजामा, आजकाल ध्यान। म उता जान लाग्छु के हङकङ।
अमेरिका घुम्न
हे आजकाल ध्यान दिँदैछु भिजामा, पिजा साँच्चै टाँस्यो के गिजामा। आजकाल ध्यान।
मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला।
घरको स्थिति पनि त्यस्तै छ। यति थाहा पाउनु भयो भने सरले किन यस्तो गरी नभन्नु होला।
रेक दाईको लागि र गीताको शीघ्र स्वास्थ्यको लागि एकपटक हामी जोरदार ताली बजाइदिनु होला र यो रकम मैले गीतालाई हस्तान्तरण गर्न चाहन्छु। नमस्कार अनि हार्दिक स्वागत छ। हामीलाई माया गरेर, लोकगीत लोकसङ्गीतलाई माया गरेर हाम्रो पर्खाइमा रहनुहुने, रोदीको पर्खाइमा रहनुहुने यहाँहरू सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई आज फेरि पनि रोदीको यो बसाइमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। जोरमादलमा सधैँ जस्तै विनोद कोली, यसै गरी महेन्द्र तिवारी, किबोर्डतर्फ बागलुङ्गे झिल्के ठिटो अत्यन्तै मिठो गीत गाउनुहुन्छ यहाँ आफैमा, राम्रो गायक पनि हुनुहुन्छ भुवन विश्वकर्मा, यसै गरी अक्टोप्याडमा प्रितम थापा, बाँसुरीमा पूर्ण थापा र सारङ्गीमा अर्जुन गन्धर्वको साथमा म तपाईँको प्रस्तुता अर्जुन खड्का छु। र हामी रोदीको टिमको तर्फबाट एकमुष्ट रूपमा फेरि पनि हामी सम्मान टक्राउँछौँ, तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत टक्राउँछौँ। र आज रोदी जमाउनका लागि, रोदी बस्नका लागि अत्यन्तै कुशल गायक गायिकाहरूको आगमन भएको छ। आज पहिलोचोटि रोदीमा देवी आलेलाई हामीले देखिरहेका छौँ। देवीजी, यहाँलाई धेरै धेरै स्वागत छ। देवी आले गोर्खाली गायिका, निकै मिठो दोहोरी गाउनुहुन्छ। यहाँका असङ्ख्य फ्यानहरू पनि हुनुहुन्छ दोहोरीको। आज रोदीमा यहाँले हामीले पाएका छौँ। र यसै गरी देवी आलेलाई साथ दिनका लागि दैलेखदेखि लक्ष्मी भण्डारी, नुवाकोटदेखि अनुजा पुडासैनी हुनुहुन्छ भने देवीसँग आज घम्सा घम्सी पर्नेछ रत्न श्रेष्ठको। यहाँ दाङदेखि हुनुहुन्छ, निकै मिठो दोहोरी गाउनुहुन्छ यहाँले पनि, यहाँको पनि धेरै दोहोरी पारखीहरू हुनुहुन्छ र रत्न श्रेष्ठसँग हामीलाई साथ दिइरहनु भएको छ, रत्नलाई साथ दिइरहनु भएको छ। विशेष गरी टेकराज भण्डारी दैलेखदेखि र यसै गरी कृष्ण कार्की सिन्धुपाल्चोकदेखि यहाँ हुनुहुन्छ भने अब हामी परिचय तपाईँमा राखिसकेका छौँ। र यसै गरी आज हामीलाई रोदीमा रमाइलो गर्नका लागि, साथ दिनका लागि रानीवनदेखि आमाहरूको दिदीहरूको टोली आउनुभएको छ। विशेष गरी सन्जु शाही दिदी हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। बिन्दु रिजाल, भक्त कुमारी, यसै गरी पवित्र लामिछाने हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र यसै गरी आज रोदीमा एकजना गायिका जो पछिल्लो समय अत्यन्त धेरै पीडामा हुनुहुन्छ, मृगौला पीडित हुनुहुन्छ, प्युठानदेखि गीता परियार, यहाँलाई पनि धेरै धेरै स्वागत छ गीताजी। र यसै गरी निर्मला कार्की बर्दियादेखि हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। परिचय तपाईँ माझ राखिसकेका छौँ। मैले झन्डै नाम छुटाएको, हाम्रो बुवाले घुरेर हेर्दै हुनुहुन्छ, जुङ्गे बुवा, जुङ्गे बा भनेर चिन्छौँ हामी। नुवाकोटदेखि गणेश थापा, यहाँले आफ्नो परिचय आफै दिनुभएको छ, यहाँलाई पनि धेरै धेरै स्वागत टक्राउँदै आज अत्यन्तै मिठो भाका छनौट गर्नुभएको छ, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। हामी सम्झिन चाहन्छौँ खुमन अधिकारी अनि पूर्णकला विषयलाई यहाँहरूले गाउनुभएको यो लोकदोहोरी भाका आज लाइभ दोहोरीमा हामीले गाउँदैछौँ। सुरुवात गर्दै हुनुहुन्छ, कसले गर्नुहुन्छ? आज महिलाबाट सुरुवात हुँदैछ। निकै सम्मान गर्नुहुन्छ रत्नजीले हाम्रो चेलीबेटीहरूलाई। आज सुरुवात गरिदिनुहुन्छ देवी आलेले। लौ त सुरु गरौँ आजको रोदी, हामीलाई छोडेर कतै नजानुहोला।
पर्छ पोल उधार्नी, मुख छुचो छ अरू के सुधार्ने। आफ्नो आफ्नो पर्छ पोल उधार्ने, मुख छुचो छ अरू के सुधार्ने। मायालुले दिएको झोला मैले भेर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भेर्न होला कि नहोला, मैले भेर्न होला कि नहोला।
हे मैले पनि बुझ्दैछु पुरा, मैले पनि बुझ्दैछु पुरा, अरू पनि ठिक छैन काम कुरा। ए मैले पनि बुझ्दैछु पुरा, अरू पनि ठिक छैन काम कुरा। ए मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। ए मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। ए मैले भिर्न होला कि नहोला।
हे टुना मुना घुमाउँछौ जादुलाई, दोष नलाउ भो म सन्त साधुलाई। टुना मुना दोष लाउँछौ साधुलाई, दोष नलाउ भो म सन्त साधुलाई। मायालुले भिरेको झोला मैले भेर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भेर्न होला कि नहोला, मैले भेर्न होला कि नहोला।
हे क्यारी बुझौ म तिम्रो पारालाई, क्यारी बुझौ म तिम्रो पारालाई, यस्तै भन्ने तरुनी सारालाई। हे क्यारी बुझौ म तिम्रो पारालाई, यस्तै भन्ने तरुनी सारालाई। हे मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। हे मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। हे मैले भिर्न होला कि नहोला।
हे थर्काइरहन्छौ भगवान झैँ पाउँदा नि, म सोझो क्या नि त। हे थर्काइरहन्छौ भगवान झैँ पाउँदा नि, मै टेर्दैन पछाडि लाउँदा नि। थर्काइरहन्छौ भगवान झैँ पाउँदा नि, मै टेर्दैन पछाडि लाउँदा नि। मायालुले भिरेको झोला मैले भेर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मैले भिर्न होला कि नहोला।
हे हजार रुपियाँ दिएथ्यौ रे बैना, हजार रुपियाँ दिएथ्यौ रे बैना, ए लक्ष्मी घुमाइछौ 6 महिना। ए हजार रुपियाँ दिएथ्यौ रे बैना, ए लक्ष्मी घुमाछौ 6 महिना। ए मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। ए मैले भिर्न होला कि नहोला।
हे तिम्रो खोल्न नपरोस् पोल, तिम्रो खोल्न नपरोस् पोल, तिम्रै नासो झुट कुरो नबोल। ए तिम्रो खोल्न नपरोस् पोल, तिम्रै नासो झुट कुरो नबोल। ए मायालुले भिरेको झोला हे शङ्खै लाग्छ अचेल त मताइ छ, हे शङ्खै लाग्छ अचेल त मताइ छ, भाइले भन्छ मलाई नि सताइ छ। शङ्कै लाग्छ अचेल त मताइ छ, भाइले भन्छ मलाई नि सताइ छ। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, ए बड्डा मैले भिर्न होला कि नहोला।
हे तिमीले भाइ चिना थ्यौ भाइ भने, तिमीले भाइ चिना थ्यौ भाइ भने, उनले प्रस्ताव राख्या हो नै भने। ए उनले भाइ चिना थ्यौ भाइ भने, उनले प्रस्ताव राख्या हो नै भने। ए मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, ए मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, ए मैले भिर्न होला कि नहोला।
हे आज आएर यति ठिक रहेनछ, बल्ल थाहा भयो नि त होइन, आज आएर यति ठिक रहेनछ। ए मोबाइलमा होइन त, ए म्यासेज पनि हेरिसक्नु रहेनछ। आज आएर यति ठिक होइनछ, म्यासेज पनि हेरिसक्नु रहेनछ। ए मायालुले भिरेको झोला मैले हेर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, हे देवी मैले भिर्न होला कि नहोला।
हे नबुझेर बोल्न चाहिँ मनाइ छ, नबुझेर बोल्न चाहिँ मनाइ छ, नपारिसले फेक आइडी बनाइछ। हे नबुझेर बोल्नलाई मनाइ छ, नपारिसले फेक आइडी बनाइछ। हे मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, हे मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, हे मैले भिर्न होला कि नहोला।
हे मेरो रिसले अरू ठाउँ बिग्दिनन्, यिनी के मेरा रिसले अरू ठाउँ बिग्दिनन्, पछि नला कोहीसँग टिक्दिन। मेरा रिसले अरू ठाउँ बिग्दिनन्, पछि नला कोहीसँग टिक्दिन। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मैले भिर्न होला कि नहोला।
हे तर्केका हौ don't like लेखेसी, तर्केका हौ don't like लेखेसी, पछि लाग्छौ दुई पैसो देखेसी। तर्केका हौ don't like लेखेसी, पछि लाग्छौ दुई पैसो देखेसी। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, ए मैले भिर्न होला कि नहोला।
हे चर्का चर्की भो आज भाग्निस, मलाई छोडेर होइन त, चर्का चर्की भो आज भाग्निस, के आश गर्नु मैसँग माग्ने सरका सरकी भो आज भाग्ने, के आश गर्नु मैसँग माग्ने। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मैले भिर्न होला कि नहोला।
हे मुखिया बाज्याउँदैछ बजैनी, मुखिया बाज्याउँदैछ बजैनी, माग्छौ भने दिन्छु म अझै नि। मुखिया बाज्याउँदैछ बजैनी, माग्छौ भने दिन्छु म अझै नि। हे मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, हे मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, हे मैले भिर्न होला कि नहोला।
हे सुन्न भानी सुन जस्तै झलक हुँ होइन त, सुन्न भानी सुन जस्तै झलक हुँ, भो चाहिँदैन जिमालका खलक हुँ। सुन्न भानी सुन जस्तै झलक हुँ, भो चाहिँदैन जिमालका खलक हुँ। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मैले भिर्न होला कि नहोला।
हे बोली सुने कप्पी नै भोक्या हो, बोली सुने कप्पी नै भोक्या हो, त्यही कानको नि पित्तल पो हो क्या हो। बोली सुने कप्पी नै भोक्या हो, त्यही कानको नि पित्तलको हो क्या हो। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, ए मैले भिर्न होला कि नहोला।
हे पछि लाग्थ्यौ म अघि हिँड्थे र माया देखाउँदै के, हे पछि लाग्थ्यौ म अघि हिँड्थे र, हे पितल लाउने के का सुन चिन्थे र, पछि लाउँथ्यौ म अघि हिँड्थे र, पितल लाउने के का सुन चिन्थे र, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मैले भिर्न होला कि नहोला।
हे त्यति लाटी छैन म जान, त्यति लाटी छैन म जान, चिनेको छु कस्ताको सन्तान। त्यति लाटी छैन म जान, चिनेको छु कस्ताको सन्तान। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, ए मैले भिर्न होला कि नहोला।
हे सारा सन्तान भेट गर्न झर्छौ, सम्झना राख्दै होइन त आफूभन्दा ठुलालाई। हे सारा सन्तान भेट गर्न झर्छौ, हाम्रा बालाई काहीँ देखे जिउ गर्छौ। सारा सन्तान भेट गर्न झर्छौ, हाम्रा बालाई काहीँ देखे जिउ गर्छौ। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले बेग्लै सान छ जिमालको आसना, होइन त? ल है, ए बेग्लै सान छ जिमालको आसना, के को बुझ्थ्यौ अत्तरको बासना। बेग्लै सान छ जिमालको आसना, के को बुझ्थ्यौ अत्तरको बासना। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मैले भिर्न होला कि नहोला।
हे सुन्थे हल्ला अर्कीलाई मनाथ्यो, सुन्थे हल्ला अर्कीलाई मनाथ्यो, त्यही भाङ रानी सुत्केरी गनाथ्यो। सुन्थे हल्ला अर्कीलाई मनाथ्यो, त्यही भाङ रानी सुत्केरी गनाथ्यो। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। ए मैले भिर्न होला कि नहोला।
ए आफू नराम्रो भएपछि होइन त, ए आफू जस्तै नराम्रो बनाउने, ए के चाल होला ज्वाना झोल गनाउने। आफू जस्तै नराम्रो बनाउने, के चाल होला ज्वाना झोल गनाउने। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मैले भिर्न होला कि नहोला।
हे जुवानो झोल जसले नि खान्छ, चिसो लाग्दैन खान्छ मान्छेहरूले होइन। हे जुवानो झोल जसले नि खान्छ, जेसुकै खाम तिम्रो चाहिँ के जान्छ। हे जुवानो झोल जसले नि खान्छ, जेसुकै खाम तिम्रो चाहिँ के जान्छ। हे मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। ए मैले भिर्न होला कि नहोला।
ए अझै किन ठुला स्वाङ पारेको, अझै किन ठुला स्वाङ पारेको, थाहा छ हामीलाई झोलले छाक टारेको। अझै किन ठुला स्वाङ पारेको, थाहा छ हामीलाई झोलले छाक टारेको। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। हे देवी मैले भिर्न होला कि नहोला।
हे यति कुरा नभुले कहिले नि, यति कुरा नभुले कहिले नि, पिजा बर्गर खान्छु म जहिले। यति कुरा नभुले कहिले नि, पिजा बर्गर खान्छु म जहिले नि। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला। ए मैले भिर्न होला कि नहोला।
हे ढेँडो हो कि भुली छौ पिजामा, होइन त? कठै विचार सपना देख्न पाइन्छ नि त, होइन त? सपना देख्न पाइन्छ नि त।
पिज्जामा झोल हुन्छ होइन?
ए ढेँडो हो कि भुली छौ पिजामा, थाहा पाउँछु म हेरेर गिजामा। ढेँडो हो कि भुली छौ पिजामा, थाहा पाउँछु म हेरेर गिजामा। मायालुले मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि मैले भिर्न होला कि नहोला।
हे आजकल ध्यान दिँदैछु भिजामा, आजकल ध्यान। म उता जान लाग्छु के हङकङ। हे आजकल ध्यान दिँदैछु भिजामा, पिजा साँच्चै टाँस्यो के गिजामा। आजकल ध्यान दिँदैछु भिजामा, साँच्चै साँच्चै टाँस्यो के गिजामा। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, ए मैले भिर्न होला कि नहोला।
हे कुरा गर्दा पिजा र गिजाको सपना देख्न थाली छौ भिजाको। कुरा गर्दा पिजा र गिजाको सपना देख्न थाली छौ भिजाको। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मैले भिर्न होला कि नहोला।
हे साँच्चै छाप हान्दैछु भिजामा, साँच्चै छाप हान्दैछु भिजामा, कुन दिन सुनै टाँसु म गिजामा। साँच्चै छाप हान्दैछु भिजामा, कुन दिन सुनै टाँसु म गिजामा। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, ए मैले भिर्न होला कि नहोला।
हे यही पाराले इज्जत नि नासिन्छ, यति भएको भने यही पाराले इज्जत नि नासिन्छ, दाँत नमाझे त्यतिकै टाँसिन्छ। दाँत नमाझे त्यतिकै टाँसिन्छ। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, ए सानो मैले भिर्न होला कि नहोला।
हे हेरी बस बोर्डरै क्रस गर्छु, हेरी बस बोर्डरै क्रस गर्छु, डाबर दन्त मञ्जनले ब्रस गर्छु। हेरी बस बोर्डरै क्रस गर्छु, डाबर दन्त ब्रसले ब्रस गर्छु। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, ए मैले भिर्न होला कि नहोला।
हे फुइ लगाउने हाम्रा गाउँ मुला, हे फुइ लगाउने हाम्रा गाउँ मुला, केही नहुने मान्छेको फुइ ठुला। गफ लगाउने हाम्रा गाउँ मुला, केही नहुने मान्छेको फुइ ठुला। मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मैले भिर्न होला कि नहोला।
ठुली त्यता ध्यान लाई छैनौ, ए आफै ठुली त्यता ध्यान लाई छैनौ, छिपिसक्यौ एउटो पोइ पाइ छैनौ। आफै ठुली त्यता ध्यान लाई छैनौ, छिपिसक्यौ एउटो पोइ पाइ छैनौ। मायालुले भिरेको झोला मैले भिर्न होला किन होला, ए मायालुले भिरेको झोला मैले भिर्न होला किन होला, मैले भिर्न होला किन होला।
हे मायालाई यो धोका नि खाइयो त, मायालाई यो धोका नि खाइयो त, जाबो पुरुष के खान चाहियो त।
हे मलाई सानो बनाउन खोकिन, हे मलाई सानो बनाउँदै खोकिन, हे बिचरीले पोइना पापिर पोकिन। मलाई सानो बनाउँदै खोकिन, बिचरीले पोइना पापिर पोकिन। मायालुले भिरेको झोला मैले भिर्न होला किन होला, मायालुले भिरेको झोला मैले भिर्न होला किन होला, हे देवी मैले भिर्न होला किन होला।
हे सबै केटा रत्न झैँ होला, सबै केटा रत्न झैँ होला, मैले बिहे गर्दिन यो चोला।
हे बस दिलमा आक्रोश लेखाउँदै, म त बिहे गर्ने हो देखाउँदै। बस दिलमा आक्रोश लेखाउँदै, म त बिहे गर्ने हो देखाउँदै। मायालुले भिरेको झोला मैले भिर्न होला किन होला, ए मायालुले भिरेको झोला मैले भिर्न होला किन होला, मैले भिर्न होला किन होला, मैले भिर्न होला किन होला, मैले भिर्न होला किन होला।
मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, पसिनै पसिना हुनुभएको छ यतातिर नाचेर। ज्यान तगडा छ अहिलेसम्म। हाम्रो गणेश दाई जुङ्गे बुवा भनेर चिन्छौँ हामीले, उतैतिर बसिदिनु होला। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै रमाइलो दोहोरी भएको छ। दुईजना, एकजना बिहे नगरी जिन्दगी बिताउने निर्णयमा पुग्नुभयो, एकजनाले देखाउँदै बिहा गर्ने निर्णयमा पुग्नुभयो। अत्यन्त रमाइलो दोहोरी, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो अत्यन्तै मिठो दोहोरी गाउनुहुने रत्नजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। सँगै देवीजी अत्यन्तै मिठो दोहोरी गाउनुहुन्छ, यहाँले पनि गोर्खाली चेली सबैले माया गरिदिनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। रोदी यही हो, हामी बिसाउँछौँ हाम्रो पिरहरू, हामी रमाउँछौँ एकछिन सबै पिरहरू भुलेर दुःख सुख बिसाउने चौतारीको रूपमा रोदीलाई हामीले लिएका छौँ र यसै गरी नै तपाईँले माया गरिदिनु भएको छ। हामी एकैछिन पीडा भुलेर रमाइलो गरे पनि यतिखेर आफैमा अत्यन्तै धेरै कष्टमा पीडामा हुनुहुन्छ। जीवन सोचे जस्तो सजिलो कहाँ छ र सबैको। आफैमा कलाकार पूर्णिमा दोहोरी साँझमा म काम गर्थेँ दाई, तर अहिले केही समय भइसक्यो म काम गर्न नसक्ने अवस्थामा छु। मेरो पारिवारिक स्थिति पनि निकै कमजोर छ भनेर मलाई केही समय अगाडि फोन गर्नुभएको थियो होइन। म आज उहाँलाई हामीले रोदीमा उहाँलाई स्वयं उहाँ आफै रोदीमा आउनुभएको छ। हामी गीता बहिनीलाई अगाडिसम्म ल्याइदिनु होला, उहाँलाई साथ दिँदै हुनुहुन्छ उहाँको साथीले। गीता गीता बहिनी अगाडि समाइदिनु होला। हामी आज गीता हामीसँगै हुनुहुन्छ। अलि अघि एकछिन पीडा भुलेर दोहोरी सुनेर रमाइलो गरे पनि उहाँको आफ्नो बाध्यता, आफ्नो पीडाहरू अलग्गै छ। हाम्रो दर्शकहरूलाई तपाईँ के समस्या छ तपाईँलाई होइन, कस्तो सहयोगको अपेक्षा गर्नुभएको छ, खास के भएको तपाईँलाई? माइकमा भनिदिनु होला,
म 3 महिना अगाडि विनायकमा गएको थिएँ।
माइक नजिक राखिदिनुहोस्, माइक
अनि विनायकमा जाँदाखेरि पत्थरी छ भन्नुभयो।
समाइदिनु त।
अनि फेरि मलाई वीर हस्पिटल पठाउनु भयो। वीर हस्पिटल आउँदाखेरि केही पनि देखेन। त्यस्तै गर्दा गर्दा 2 महिना कट्यो। अनि अहिले वीर हस्पिटल हिजो गएको थिएँ। शुक्रबार आउँछ रिपोर्ट, आऊ अपरेसन गर्नुपर्छ, 2-2.5 लाख रुपियाँ लाग्छ भन्दै हुनुहुन्थ्यो। यहाँ कोही पनि छैन मेरो साथमा, अरू यही मात्रै छ।
हजुरको परिवारहरू
घरमा हुनुहुन्छ।
नरुनु,
मैले घरमा आजसम्म एक आखर भनेको पनि छैन। मेरो बुवा मम्मीको आँखामा मैले आँसु देख्न सक्दैन। घरको स्थिति पनि त्यस्तै छ। यति थाहा पाउनु भयो भने छोरीले किन यस्तो गरी नभन्नु होला।
बुवा कहाँ हुनुहुन्छ अहिले?
घरमै हुनुहुन्छ,
प्युठानमै हुनुहुन्छ। के गर्नुहुन्छ?
इन्डिया आउने जाने गर्नुहुन्छ।
इन्डियामा जाने गर्नुहुन्छ। अनि तपाईँको दाजुभाइ?
भाइ एउटा
तपाईँ दोहोरी पनि गाउनुहुन्थ्यो होइन? दोहोरी साज कुनमा?
पूर्णिमा।
पूर्णिमा दोहोरी साजमा। अनि तपाईँले केही सहयोगहरू कतिबाट केही सहयोगहरू अहिलेसम्म?
खै त्यस्तो थाहा पाएन। पछि पहिला बिमारी हुन बित्तिकै हस्पिटल गएँ। त्यस्तै हुँदा हुँदै म काम छोडिदिएँ। दाइहरूले त भन्नुहुन्थ्यो अब म सकेन, आफू नसकेपछि कसरी जानु। अहिले त्यत्तिकै बसिरहेको छु, ऊ छ साथमा।
अनि डक्टरले के भन्नुहुन्छ? डक्टरले तपाईँको अहिले
किडनीमा मासु पलाहा, त्यसमा पत्थरी पनि छ, अपरेसन गरेर फाल्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
किडनी सुन्निने पनि समस्या छ तपाईँको?
सुनिने ओर्लिने गरिरहन्छ, हिँड्न सक्, खाना बनाउन सक्दैन, आफै बनाएर खुवाउँछ उसले।
एकजना कलाकार जसले कला गीत सङ्गीतकै मार्फत होइन आफ्नो जीविकोपार्जन गरिरहनु भएको थियो, गीत सङ्गीतमै केही योगदान दिन्छु देशका लागि, दर्शकहरूका लागि भनेर जसले सङ्घर्ष गरिरहनु भएको थियो, आज एउटा आर्थिक अवस्थाको कमजोरीका कारण होइन डक्टरले किडनी ड्यामेज हुनसक्छ भनेर एउटा केही खर्चहरू लाग्ने, तर सामान्य खर्च पनि नहुँदा आज 3 महिनादेखि रोग लुकाएर बस्न बाध्य हुनुहुन्छ। हामी हुन त केही नै गर्न सक्दैनौँ, एउटा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र जतिले पनि रोदीलाई माया गर्नुहुन्छ, कलाकारहरूलाई माया गर्नुहुन्छ, हाम्रो दर्शकहरू जो सहयोगी मनहरूलाई हामी एउटा अपिल गर्न सक्छौँ होइन। गीता परियार जसले गीत सङ्गीतमै केही गर्छु भनेर अगाडि बढिरहनु भएको कलाकार आज 3 महिनादेखि यो रोग लुकाएर उपचार गर्न नसकेर पीडामा बसिरहनु भएको छ। उहाँलाई केही सहयोग पक्कै पनि गरिदिनु हुनेछ, सहयोगी मनहरूबाट पक्कै पनि केही सहयोगहरू आउनेछ। र यसै क्रममा हामीलाई केही समय अगाडि रेग पुन दाइले जुन फ्रान्समा हुनुहुन्छ अहिले, उहाँले केही सहयोग पठाउनु भएको थियो दुखी पीडितहरूका लागि। तपाईँको कार्यक्रमको तर्फबाट होइन, तपाईँको रोदी टिमको तर्फबाट केही सहयोग गर्नुहोला भनेर हामीलाई मैले अघिल्लो हप्ता पनि भनेको थिएँ, रु 15,000 पठाउनु भएको थियो रेग पुन दाइले। हाम्रो गीता जस्तै पीडितहरूका लागि एउटा जसले आफैमा सक्षम हुनुहुन्न, असक्षम हुनुहुन्छ होइन, जसलाई एउटा सानो सानो रकम पनि जुटाउन मुस्किल परिरहेको छ, उहाँहरूको लागि केही सहयोग हुनेछ भनेर एउटा त्यो सहयोगी भावनाले हाम्रो म्याग्दीको हुनुहुन्छ रेग पुन दाई, जो अहिले फ्रान्समा हुनुहुन्छ, उहाँले केही सहयोग पठाउनु भएको थियो, रु 15,000 सहयोग पठाउनु भएको थियो। मैले त्यो 15,000बाट यतिखेर गीतालाई म रु 10,000 हाम्रो रोदी टिमको तर्फबाट हामी हस्तान्तरण गर्न चाहन्छौँ। उहाँलाई केही राहत होस्, नरुनु होला। मलाई म यहीँबाट भन्न चाहन्छु, दसैँ अगाडि उहाँले रोएर फोन गर्नुभएको थियो, हामीसँग भेट पनि भएको थिएन होइन पहिलोचोटि। त्यो सबै कुरा मेरो मनमा खेलिरहेको थियो, एकदम खल्लो महसुस भइरहेको थियो म आफैलाई, केही गर्न नसक्दा, केही गरौँ भनेर अगाडि बढिरहँदा केही गर्न नसक्दाखेरि। र आज रोदीको मार्फत हामी सम्पूर्णको तर्फबाट आह्वान गर्छौँ र दाइलाई धेरै धेरै धन्यवाद दिँदै यतिखेर रु 10,000 केही भए पनि सहयोग होस् यो भनेर हामी गीतालाई यो दिन चाहन्छौँ। एकपटक रेक दाईको लागि र गीताको शीघ्र स्वास्थ्यको लागि एकपटक हामी जोरदार ताली बजाइदिनु होला र यो रकम मैले गीतालाई हस्तान्तरण गर्न चाहन्छु र यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यतिखेर हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई पनि म आह्वान गर्न चाहन्छु, एउटा कलाकार जो कोपिलैमा छ, फक्रिँदैछ, जसलाई यो कोपिलामै नचुडियोस् नओइलाओस्, यो म कामना गर्न चाहन्छु। कार्यक्रममा आज अघिसम्म यति मजाले नाचिरहनु भएको हाम्रो गणेश दाईले पनि गीताका लागि रु 500 यहाँको उपचारका लागि केही सहयोग होस् भनेर
ल तिम्रो उपचारको लागि राम्रो गर, भगवान्ले दिन्छन्, नरौ, रुनु हुँदैन, रोएलाई कसैले माया गर्दैन, हाँसेर बस्छ, रुनु हुँदैन।
डटेर लड्नुपर्छ र परिवारलाई पनि म
आफ्नो परिवारलाई म सूक्ष्म छु भन्नु, सूक्ष्म र नसूक्ष्म ईश्वरले हेरिरहेको हुन्छन्, परिवारले हेर्दैन।
र परिवार
सत्य छ।
सत्य छ एकदम। यहाँको आशीर्वादका लागि, यहाँको सहयोगका लागि बुवालाई धेरै धेरै धन्यवाद दिँदै र गीताको घर परिवारमा पक्कै पनि अहिलेसम्म थाहा पाउनु भएको थिएन, गीताले लुकाएर बसिरहनु भएको छ भन्नुहुन्छ। म घरमा आफै एकदमै धेरै अभाव छ, म पीडा दिन चाहन्न भन्नुहुन्छ, तर यतिखेर पक्कै पनि घरबाट पनि हेर्दै हुनुहुन्छ होला, नआत्तिनु होला होइन, सबैले दुःख पीड सबैलाई पर्छ, तर डटेर सामना गर्नुपर्ने हुन्छ भन्दै आज कार्यक्रमबाट मिठो दोहोरी गाएर साथ दिनुहुने देवी आले, लक्ष्मी भण्डारी, अनुजा पुडासैनी, यतातिर रत्न श्रेष्ठ, यसै गरी कृष्ण कार्की र टेक राज भण्डारीसँगै म अर्जुन खड्का र हाम्रो सम्पूर्ण रोदी टिम हाम्रो टेक्निकल रूपमा सपोर्ट गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। हाम्रो आमा दिदी बहिनीहरू सबैजना बिदा चाहन्छौँ। हवस् त, नमस्कार।